असली सुन, राम्रो गहनाहरूको लागि सम्झनुहोस् सुमङ्गल ज्यासः पसः, टंगः, ललितपुर। Mobile number 98412 18557। Phone number 5543835।
हाम्रो यो प्रकृति नै एउटा शक्तिमा अडेको छ र प्रकृति र जीवन को अन्योन्याश्रित सम्बन्ध छ। प्रकृति रहेन भने जीवन रहँदैन र त्यो जीवनको लागि पनि हामीले प्रकृतिलाई मान्नुपर्छ। र हामी जुन अर्थमा अहिले जीवन बाँचिरहेका छौँ, त्यो शक्तिकै उत्पादन हो। त्यो मेरो अर्थमा चाहिँ हाम्रो जुन रूपमा जीवन चलायमान भइरहेको छ, त्यो हामीलाई जसले जन्म दियो, प्रकृतिले भनौँ अथवा तपाईँको ब्रह्मा, विष्णु, महेश्वर अथवा आदिशक्ति, त्यसैले हामीलाई हरेक पटक चलायमान गरिरहेको छ। हामी खालि आफू बाँचिरहेछौँ भन्ने हामीसँग एउटा अहम छ, बुझाइ छ। वास्तवमा हामी आफू बाँचिरहेका छैनौँ, उसले हामीलाई बचाइरहेको छ। नै यसो सकारात्मक शक्ति भएन, सकारात्मक ऊर्जा मान्छेसँग भएन भने त्यसको जीवन लगभग लगभग निरर्थकै हुन्छ। नकारात्मक सोचले मान्छेलाई कुबाटोमा डोर्याउँछ, विभिन्न खालका घटना परिघटना जन्मिन्छन् उसमा। त्यसकारण मान्छे सम्पूर्ण रूपमै सकारात्मक हुनुपर्छ, तर मान्छे लोभ, मोह, काम, क्रोधबाट मुक्त हुन सक्दैन। त्यसकारण कतिले त्यो लोभ, मोह, काम, क्रोधलाई दबाउँछन् अथवा नकारात्मक शक्तिलाई दबाउँछन् अथवा सकारात्मक ऊर्जाहरू बढाउँछन्, त्यो व्यक्तिमा भर पर्ने कुरो र त्यसको सहनशील, त्यसको मानसिकतामा पनि भर पर्ने कुरा हुने हो। तर मान्छेले सकारात्मकतातिर अगाडि बढेन भने जीवन सार्थक हुन बहुत गाह्रो हुन्छ। तपाईँको बच्चा जन्मिने बित्तिकै उसले विभिन्न स्टेप वाइज, तह तहमा उसले ज्ञान प्राप्त गर्छ र अहिले पछिल्लोपल्ट 16 वर्ष नाघिसकेपछि मान्छेले सम्पूर्ण रूपमा ज्ञानमा केन्द्रित भयो भने त्यो मान्छेको जीवन सार्थक हुन्छ। हामी के गरिरहेको छौँ भने धन र प्रतिष्ठाको आडमा अथवा आफूले काम गरेको एउटा महत्त्वाकांक्षा अथवा गर्वको आडमा हामीले ज्ञान आर्जन गर्नेतिर हामी छोडिरहेका छौँ, ज्ञान हामी प्राप्त गर्नतिर लागिरहेका छैनौँ। र वास्तविक मान्छेले आफ्नो जीवनको मर्म जब बुझ्छ, जीवन एकदम रोमाञ्चक हुन्छ र जीवनमा एउटा मुक्ति पाए सरह हुन्छ। मान्छेले कसैले पनि जीवन जिउने क्रममा जीवन के हो भन्ने बुझेकै छैन। त्यही बुझ्नलाई ऊ स्ट्रगल, सङ्घर्ष गरिरहेको छ विभिन्न चरणमा। सद्भाव मान्छेसँग राख्नुपर्छ, अनुशासन मान्छेसँग हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ र लोभ लालच यो धेरै पाल्नु हुँदैन र आफू जे छु त्यसैमा सन्तुष्ट चाहिँ हुनुपर्छ। मन र मस्तिष्कलाई एक समायोजन गर्न सक्नुपर्छ अनि मान्छेको जीवन सार्थक हुन्छ। यहाँ धेरै मान्छेहरू महत्त्वाकांक्षामा बाँचिरहेका छन्। जस्तो म चाहिँ महत्त्वाकांक्षा शून्य भएको मान्छे हुँ। मैले जीवनमा कहिले पनि महत्त्वाकांक्षा पालिनँ। म ज्ञान आर्जनकै लागि विभिन्न ठाउँमा भौतारिरहेको छु र मूल कुरो आध्यात्म मान्छेलाई चाहिन्छ। यो पूर्वीय दर्शनको लय हो यो, होइन? तर कतिपय मान्छे आध्यात्म बिना पनि बाँचिरहेका छन्। आध्यात्म नहुँदा पनि मान्छे बाँच्छन्, तर ज्ञान नहुँदा मान्छे बाँच्न सक्दैन। ज्ञान नभएको मान्छे चाहिँ तपाईँको लगभग लगभग पशु समानै हुन्छ। मूल कुरो के भने यो आध्यात्मतिर लागे मान्छेले कोही भक्ति योगमा छन्, कोही तन्त्र योगमा छन्, विभिन्न यी चरण चरणमा विभिन्न खालका सम्प्रदायमा छन् मान्छेले। अब जीवनलाई चलायमान बनाउनलाई पहिले आफूलाई नै बुझ्नु पर्यो क्या। पहिले म के हुँ, म कहाँबाट आएँ। जस्तो हामीलाई जन्म दिने बाबुआमा हो, ती निमित्त मात्रै हो। हामीलाई जन्म त अर्को प्रकृतिले दिएको छ अथवा आदिशक्तिले दिएको छ अथवा त्यो ब्रह्मा विष्णु महेश्वरले दिएको छ हो, त्यो हामी बुझिरहेको छैनौँ। अनि फेरि हाम्रो यो उसमा जीवन जुन चलायमान भइरहेछ नि, यो अघिल्लो जन्मको कर्मसँग पनि सम्बन्धित छ यी कुराहरू। अघिल्लो जन्म हाम्रो सकारात्मक भएको छ भने यो जन्म पनि सकारात्मक हुन्छ। जस्तो कतिपय मान्छेहरू तपाईँ देखिरहनु भएको छ, एउटा असल चरित्र निभाइरहेको छ तर खराब परिणामहरू निस्किरहेको छ। जस्तो नेताहरूकै लिनुभयो भने भ्रष्टाचारमा लिप्त भइरहेछन् हो, विभिन्न राम्रो काम गर्ने भनेर जनताबाट निर्वाचित भएका छन् तर त्यसको परिणाम शून्य छ। जनताहरू उसको प्रतिष्ठा, उसको पैसा र उसको बलको आडमा निरीह बन्नु परिरहेको छ। यो राम्रो कर्म होइन। त्यसले यो जन्ममा गरेको नराम्रो कर्मको परिणाम अर्को जन्ममा त्यसले भोग्छ। कतिपयले त यही जन्ममा पनि भोग्छन्। जस्तो तपाईँको ज्ञानकै कुरामा बिचमा यो माओवादी जनयुद्ध भयो हो, त्यो निश्चय नै एउटा उपलब्धि, एउटा दर्शनको उपलब्धिको लागि दौडिरहेका थिए उनीहरू। तर उनीहरूसँग त्यो उपलब्धिलाई दौडे, तर ज्ञानको अभाव थियो उनीहरूसँग, अथवा उनीहरू एउटा कोरा दर्शनको पछि मात्रै लागेको थिए। पछि जब ज्ञान प्राप्त भयो उनीहरूलाई, त्यसपछि शान्ति वार्तामा आए। मेरो चाहिँ परिभाषामा यो। त्यस कारण युद्धले पनि केही पनि हुँदैन हो, पैसाले पनि केही पनि हुँदैन र मान्छेको हर्टले पनि केही पनि हुँदैन भन्ने कुरो चाहिँ त्यो जनयुद्धले देखाएको छ। जस्तो कस्तो हुन्छ नि, पूर्वजन्मको कमाइको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति हुने ठुलो चाहना देखाउनु भयो र राष्ट्रपतिकै ठाउँमा लगभग पुग्नु भयो, तर उहाँ राष्ट्रपति बन्नु भएन। त्यो कारण के भने उहाँ पूर्वीय दर्शन भित्रमा बाँचेको भए पनि उहाँले आध्यात्मलाई अथवा धर्मलाई अथवा संस्कृतिलाई अथवा संस्कारलाई एउटा आधारशिला मान्नुभयो हो। त्यस कारण उहाँ आफूले भनेको गन्तव्यमा पुग्नु भएन। त्यस कारण त्यस्ता गन्तव्यमा पुग्ने मान्छेहरू फेरि अलिकति जसले एउटा जोगी जीवन अथवा सन्यासी जीवन बाँचिरहेका छन्, ती मान्छे हामीसँग हुँदैनन्। फेरि यहाँ हामी जति नै आदर्शका कुरा गरे पनि हामीसँग यदि लोभ मोह काम क्रोधबाट मुक्त छौँ हामी भने हामी यहाँ हुँदैनौँ। हामी कहीँ अलग्गै ठाउँमा तपस्या गरिरहेका हुन्छौँ अथवा ती प्रकृतिसँगै रमाइरहेका हुन्छौँ। यी जीवनका विभिन्न चरणका कुराहरू। म पनि लगभग एउटा एक किसिमको नास्तिकै मान्छे हुँ, तर मान्छे जन्मपछि मर्नुपर्छ, यो ध्रुव सत्य कुरा हो। र जीवनका हरेक मोडका क्रियाकलाप पनि हामी नियन्त्रित छैनौँ हो, र मृत्यु पनि हामी नियन्त्रित छैनौँ हो। जसले जन्म दियो त्यसले हामीलाई मृत्युशैयामा सुताउँछ, हामीले एक दिन मर्नै पर्छ। अब यो आफैभित्र एउटा ज्ञान सबै मान्छेको छ, सबै मान्छेको भित्र पलाउँछ। कोही त्यसलाई व्यक्त गर्न सक्छन्, कोही व्यवहारमा उतार्न सक्छन्, कोही उतार्दैनन्, त्यति मात्रै फरक हो। तर मान्छेले जीवनमा मन्त्रमय चाहिँ हुनुपर्ने हुन्छ मान्छेले र मन्त्रमय हुनुपर्छ मान्छे। मान्छे जीवनमा आध्यात्मिक मार्गमा चाहिँ एकपल्ट न एकपल्ट हिँड्नै पर्छ, अनि मात्रै जीवनको सार बुझिन्छ, नभए जीवन निरर्थकै हुन्छ। म लगभग 20 वर्षदेखि एक किसिमको देवीको साधनामा लागेको थिएँ। अब विभिन्न छन् साधना पनि, देवीका पनि तपाईँको विभिन्न देवीका छन्। अब त्यो डिटेल्स म तपाईँलाई यहाँ अहिले व्याख्या गर्न चाहिँ सक्दिनँ होइन। तर तपाईँले मन्त्र जस्तो देवनागरी लिपिका कुनै पनि मन्त्रहरू अथवा संस्कृत उसका लिपिका कुनै पनि मन्त्रहरू चाहिँ शक्तिवान, पावरफुल हुन्छ। त्यो तपाईँ पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई होइन। तर के भने त्यो निष्ठापूर्वक आत्माबाट उत्रेर तपाईँले त्यसको साधना गर्नुपर्ने हुन्छ। तपाईँले साधना भने मन्दिरमै गएर गर्नुपर्ने भन्ने छैन। मन्दिरमा गएर साधना त्यसले गर्छ जसले लोकलाई देखाउनलाई अथवा आफूलाई आत्मतुष्टि गर्नलाई क्रियाशील छ, त्यो मान्छेले मात्रै गर्छ। साधना तपाईँ एक्लै पनि गर्न सक्नुहुन्छ, त्यो मनमा पनि गर्न सक्नुहुन्छ, बोलेर पनि गर्न सक्नुहुन्छ, ओठ मात्रै चलाएर पनि गर्नुहुन्छ। यसका विभिन्न चरणहरू हुन्छन् साधनाका। जस्तो कैयौँ मान्छेहरू तपस्या गर्छन् अनि यो जीवनमा त्यो मान्छे तपस्वी अथवा सिद्ध नहुन पनि सक्छ पूर्वजन्मको कारणले गर्दा। तर यदि पूर्वजन्मको त्योसँग राम्रो अवस्था छ, सार्थकता छ भने त्यो यही जन्ममा सिद्ध पनि हुनसक्छ। यी मान्छेको विभिन्न जन्मका विभिन्न चरणलाई लिएर हुने भोगाइहरू हुने यिनीहरू। अब साधना कसले गर्छ भन्ने कुरोमा चाहिँ जस्तो मैले बुझेको चाहिँ एउटा शिष्य परम्परा हुन्छ, गुरुले जे सिकायो त्यसले शिष्यले गरेर लान्छ। अर्को पुस्त्यौनी हुन्छ, जस्तो बाउले गरेको थियो झाँक्री काम छोराले पनि गर्यो हो, दुईटा। त्यसपछि तपाईँको आफै पनि त्यो साधना हुनसक्छ, त्यो आफै पनि साधना हुन्छ। कतिपय गुरुहरूले चाहिँ आफै साधना गर्दा चाहिँ त्यसले प्राप्ति गर्दैन भनेका छन्, तर आफै साधना गर्दा हुनसक्छ। जस्तो केमा लिन्छु भने साधना भनेको एउटा पढाइ जस्तै हो यो। जस्तो एउटा डक्टरले राम्ररी मन लगाएर पढ्यो, एमबिबिएस गर्छ, त्यसपछि एमडी गर्छ, त्यसपछि अरू विषयहरूले गर्छ र एउटा सफल शल्यक्रिया अथवा सफल उपचार हुन्छ त्यो हो। तर त्यसले राम्रोसँग मन लगाएको छैन, त्यसमा एकाग्र भएको छैन भने निश्चय नै त्यो सफल हुँदैन। सेम यो साधना पनि, मन्त्रहरूको साधना पनि यो लागु हुन्छ। त्यसपछि तपाईँको जस्तो शङ्कराचार्य शिष्य परम्परामा छ, धेरै मठ मन्दिरमा शिष्य परम्परा छ। जस्तो यो गाउँमा धामी झाँक्रीहरू जस गुबाजुहरू होइन, बाउले गर्यो, छोराले पनि गर्यो, फेरि छोराले पनि गर्यो, नातिले पनि गर्यो, अनि आफै पनि गर्नेहरू हुन्छन्। कतिपय चाहिँ भक्ति मार्गका पनि हुन्छन् हो, गर्ने हरे राम हरे कृष्ण गर्ने अथवा कुन चाहिँ अर्को देवी देवताको हुन्छ त्यसको भजन गर्ने, आफूलाई आफू त्यसमा रमाउने हो, त्यस्ता खालका पनि हुन्छन्। जस्तो कतिपय चाहिँ मन्त्र, जस्तो कुनै मान्छे जन्मिँदैदेखि पनि यस किसिमको शक्ति लिएर आएको हुन्छ, हामीले देखेका पनि छौँ। अनि कोही मान्छे यो फेरि यो शक्ति भन्ने कुरो चाहिँ तपाईँको त्यो मन्त्रमा, मन्त्रको उच्चारणमा र शब्दमा हुने शक्ति हो। यो डिटेल्स हामीलाई जान्ने मान्छेहरूले पनि यो ज्ञान दिएनन् होइन, र नजान्ने त नजान्ने नै भइहाले। किनभने अनि फेरि कतिपय मान्छेहरू मन्त्रमा साधना गर्दाखेरि त्यसको रिजल्ट नराम्रो हुन्छ भन्छन् हो। तर तपाईँले कुनै मन्त्र भन्नुभयो, त्यो मन्त्र भन्दाखेरि तपाईँले त्यो मन्त्रको विधि पुर्याएको छैन अथवा त्यसको चाहिँ राम्रोसँग तपाईँले मन्त्र उच्चारणहरू गर्नु भएको छैन भने त्यो कविता हुन्छ। जस्तो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, तपाईँले यसमा यो त्यत्तिकै भन्नुभयो, एउटा कविता जस्तो, एउटा कथन जस्तो मात्रै हो। जस्तो गायत्री मन्त्र ओम भू भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। जस्तो तपाईँको अर्को मृत्युञ्जय मन्त्र त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनान् मृत्युर्मोक्षीय मामृतात्। यो तपाईँको वैदिक पहिलेदेखि चलिरहेको मन्त्र हो। यसमा तपाईँको तन्त्र घुसाउँदाखेरि ओम होम ओम जुं स भूर्भुवः स्वः त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनान् मृत्युर्मोक्षीय मामृतात् भूर्भुवः स्वरं जुं स होम होम। यी विभिन्न प्रकार, कोही तपाईँको वैदिक मन्त्रहरू उच्चारण गर्छन्, कोही तान्त्रिक मन्त्रहरू उच्चारण गर्छन्, तन्त्रका आफ्नै विधि छन्। कोही मसानमा गएर तन्त्र साधना गर्छन्, कोही तपाईँको मन्दिरमा गएर तन्त्र साधना गर्छन्, कोही मन्दिरमा गएर भक्ति साधना गर्छन्। यी विभिन्न चरणहरू छन्। फेरि यो विषयमा म डिटेल तपाईँहरूलाई बताउन किन केही सक्दिनँ भने म ज्ञानी होइन, म पनि अल्पज्ञानी हुँ। जति जानेको छु मेरो दिमागले जे बुझाएको छ त्यो मैले अभिव्यक्ति गर्ने। यो एउटा आफैलाई रोमाञ्चित बनाउने, जीवनलाई एउटा सार्थक बनाउने मार्ग मात्रै ठानेको छु मैले यसलाई। जस्तो यसमा यी मन्त्रहरूमा सिद्धि भएपछि कसैले नकारात्मक प्रयोग गरेका छन्, कसैले सकारात्मक प्रयोग गरेका छन्। नकारात्मक प्रयोग हुनेहरूको आयु कम्ती हुन्छ अथवा त्यसको उपलब्धि कम्ती हुन्छ। सकारात्मक प्रयोग गर्नेहरूको जस्तो उपचारमा प्रयोग हुन्छ कुनै कुनै मन्त्रहरू होइन, प्रायःले उपचारमा प्रयोग गर्छन्, त्यसले आफू पनि राम्रोसँग बाँच्छ र अरूलाई पनि राम्रोसँग बचाउँछ। नकारात्मक रूपमा प्रयोग गर्नेहरूले आफूलाई पनि अप्ठ्यारो पारिरहेछन्, अर्कालाई पनि अप्ठ्यारो पार्छन्। त्यसकारण यो आध्यात्मिक अथवा स्पिरिचुअली मन्त्रहरू जुन छन्, एउटा अलौकिक यी मन्त्रहरू चाहिँ जम्मै तपाईँले भर्सक सकारात्मक रूपमा प्रयोग गर्दा चाहिँ मानव जीवनकै कल्याण हुन्छ। त्यही अब यो उसमा तपाईँको दसैँमा गर्ने ओम एम जस्तो विभिन्न तपाईँको के अरे सुरुवातदेखि नै तपाईँको विभिन्न देवीका विभिन्न मन्त्र छन्। मैले अघि भने नि ती चाहिँ विभिन्न देवीका विभिन्न छन्, तर सामान्यतया एकमुष्ट रूपमा भन्नुपर्दा देवीको चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नै हो त्यो। जस्तो तपाईँको चण्डीका मन्त्रहरू छन् होइन, अब त्यसमा कुन रूपमा तपाईँले साधना गर्नुभयो। अब चण्डीमा तपाईँले दसैँमा नवरात्रमा चाहिँ त्यो ती मन्त्रहरूभन्दा चाहिँ तपाईँले चण्डी पाठ सुरुदेखि नै अन्त्यसम्म गर्ने चलन छ होइन, त्यो हो। अब कुन मन्त्र तपाईँले कुन प्रयोगमा ल्याउनु भएको छ, त्यसको तपाईँले गुरुले तपाईँलाई कुन मन्त्र दिएको छ अनि त्यही अनुसार व्यक्तिले साधना गर्ने हो मैले बुझेको। फेरि यो सम्पूर्ण रूपमा यसलाई मैले अघि भनिसकेँ, म ज्ञानी होइन, यस विषयमा मलाई त्यो थाहा छैन हो, त्यो आफूमा भर पर्छ त्यो कुराहरू। मैले चाहिँ आफूले प्राप्त गरेका ज्ञानहरू मैले यहाँ व्यक्त गरेको मात्रै हो। नै तपाईँले जस्तो योगाहरू गर्नुभयो भने तपाईँको शरीर स्वस्थ हुन्छ हो, रोगहरूले त्यति आक्रमण गर्दैनन् होइन। तपाईँले मन्त्रोच्चारण पनि तपाईँले गर्न, तपाईँको के अरे फोटो अगाडि राखेर अथवा मूर्तिकै अगाडि बसेर मन्त्रोच्चारण गर्नु पर्दैन।
तपाईले मनमनै पनि मन्त्रोच्चारण गर्न सक्नुहुन्छ। त्यसो गर्नु भने तपाईँ आफू मन मस्तिष्क फ्रेस हुन्छ, शरीर तरङ्गित हुन्छ। त्यो चाहिँ तपाईँको लाग्छ नास्तिक मान्छेलाई, भौतिकवादी मान्छेलाई पनि राम्रोसँग मन्त्रोच्चारण गर्नुपर्छ अथवा योगा गर्नुहुन्छ भने तपाईँ निश्चय नै लङ टाइम, लामो समयसम्म स्वस्थ रहन सक्नुहुन्छ। यसै गरी नै चलिरहेछ। गर्न सकिन्छ अर्काको कल्याण गरौँ, गर्न सकिँदैन अर्कालाई हानि पुर्याउने काम नगरौँ भन्ने सिद्धान्तको मान्छे म। यसै गरी नै चलिरहेको छ। तर मान्छेले आफ्नो जीवनलाई मन्त्रमय बनाउन सक्यो भने जीवन सार्थक हुन्छ। जस्तो तपाईँको चण्डीमै मन्त्र छ, तपाईँको विभिन्न खालका, अब ब्राह्मणहरूले पनि कतिले यो पढ्नु हुँदैन पनि भन्छन्। एषात्म शक्ति एषा विश्वमयनी पाशाङ्कुश धर्मधरा एषा श्री दश महाविद्या एवं वेद शोकम तरति नमस्ते अस्तु भगवती मात्रस्मान पाई सर्वत ओम नन्दा भगवती नाम्या भविष्यति नन्जा स्तुता सा पूजिता भक्त्या ध्यात्या वशीर कुर्या जगत त्रय। अनि मन्त्रमय बनाउनुहोस् क्या, तपाईँको जीवन सार्थक हुन्छ। अनि अथवा सक्नुहुन्न तपाईँ शान्त बसिदिनुहोस् र भित्रभित्रै कुनै आराधना गर्नुहोस् आफैले आफैलाई, अनि तपाईँको तनाव पनि घट्छ। तपाईँलाई जस्तो रिस उठ्यो तपाईँ मौन बसिदिनुहोस्। हो, मौन बसेपछि एकछिन मौन बस्नुभयो आँखा चिम्लेर भने तपाईँको त्यो रिस आफै शान्त भएर जान्छ। किनभने मान्छे लोभ मोह काम क्रोध छ, अन्य मान्छे छ, त्यसमध्ये कुनै एउटा चिज घट्दा पनि त्यो मान्छेको रूपमा हुँदैन कि त्यो अर्कै तरिकाले बाँचिरहेको हुन्छ। त्यो मान्छे भने त्यो लगभग लगभग त्यो एउटा सन्त जस्तो भइसकेको हुन्छ क्या त्यो यो चिज हट्ने बित्तिकै, होइन? तपाईँलाई सन्त बन्नुहोस् भन्दिनँ म, तर यी चिजलाई घटाएर बाँच्नुहोस्। कमसेकम लोभ बढी नगर्नुहोस्, काम वासनालाई बाट प्रेरित नहुनुहोस्, हो, क्रोध नगर्नुहोस्, मोह, लोभ मोह काम क्रोध यी चिजलाई तपाईँले त्याग्न सक्नुभयो अथवा त्यसलाई घटाउन सक्नुभयो भने जीवन सार्थक हुन्छ। काम वासनालाई, लोभलाई, जो क्रोधलाई घटाउनु त मन हो, त्यो तपाईँको मनलाई कन्ट्रोल गर्नुहोस् न, त्यो रोकिन्छ। त्यो हामी चाहिँ के गर्छौँ भने त्यो इच्छा लाग्ने बित्तिकै त्यो परिपूर्ति हुनुपर्छ भन्ने ठान्छौँ क्या, त्यो त्यतातिर नजाउँ न हामी, होइन? तपाईँले आफ्नो घरमा भएका छोरी बुहारी अथवा अरूहरूलाई चाहिँ तपाईँ श्रद्धाको दृष्टिकोणले हेर्ने, होइन? तपाईँ बाहिर हिँड्दा चाहिँ अरू त्यस्तो देख्नुभयो भने तिनीहरूलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्ने, छोडिदिनुहोस् न। त्यो छोड्ने बित्तिकै तपाईँको जीवनै सार्थक हुन्छ नि, तपाईँमा कुनै किसिमको त्यस्तो धारणै बन्दैन नि। अब म त लगभग लगभग 4 दशक भइसक्यो यो क्षेत्रमा काम गरेको। म चाहिँ अहिले पनि यो क्षेत्रमा एउटा प्रशिक्षार्थीको रूपमै काम गरिरहेको छु। कसैले सोध्छन् त यत्रो वर्ष लगानी गरिस्, उमेर यत्रो भइसक्यो, कसरी प्रशिक्षार्थी होस् भनेर सोध्छन्। अहिले तपाईँको प्रविधिहरू विभिन्न आइरहेछन्, त्यो प्रविधिको ज्ञान अहिले भर्खर लिँदैछु भने म प्रशिक्षार्थी नै हो नि, होइन? अभिनय पनि म सिक्दैछु, होइन? अनि फेरि म ज्ञान लिनलाई बच्चा, बालक, वृद्ध जम्मैसँग प्रेरित हुन्छु, म कुरा गर्छु, त्यही कुराकानीबाट म ज्ञान लिन्छु। जस्तो तपाईँसँग आज म कुरा गरिरहेको छु, तपाईँसँगबाट मैले ज्ञान लिइरहेको छु। किनभने मान्छेको जीवनको सार भनेको ज्ञान प्राप्त गर्नु नै हो। जबसम्म तपाईँ ज्ञान प्राप्त गर्नुहुन्न जीवनको सार हुँदैन। र त्यो ज्ञान आध्यात्मले पनि प्राप्त दिन्छ, प्राप्त गराउँछ, तपाईँको व्यवहारले पनि प्राप्त गराउँछ र तपाईँले जुन क्षेत्रमा काम गर्नुभएको छ त्यसैको कर्मशीलताले नै प्राप्त गराउँछ। अनि मूल कुरो के भने म चाहिँ मैले अघि अनुरोध गरेँ, म महत्त्वाकाङ्क्षाविहीन मान्छे हुँ, होइन? कर्म गर्दै जानुपर्छ, त्यसको उत्पाद, त्यसको निर्णय आफै निस्किँदै जान्छ। त्यस कारण कर्म गर्दै जाउँ। गीताले भन्छ कर्म गर्दै गर, फलको आशा नगर भने चाहिँ म त्यही बाटोमा हिँडिरहेको छु। जीवनमा यदि कुनै मान्छे आफूलाई सफलताको सिँढी चढाउन चाहन्छ भने एकाग्र हुनु जरुरी छ, दत्तचित्त हुनु जरुरी छ। र अर्काको हामी कुरा काट्छौँ, अर्काकोतिर दृष्टि दिन्छौँ, त्यो दृष्टि पनि छोडिदिनुपर्छ। आफू जुन बाटोमा हिँड्यो, जुन आफ्नो बाटो छ त्यही बाटोमा एकाग्र हुनु जरुरी छ। अब तपाईँको यसैमा पनि तपाईँलाई जस्तो हाम्रो पूर्वीय दर्शन अनुसार छैटीमा भावीले जे लेखिदिएको छ त्यही हुन्छ भन्छन् नि, हो, त्यसमा उसले पनि हामीलाई साथ दिन्छ। त्यो भगवान्ले पनि, जुन भगवान् हामीले मान्छौँ, भगवान् भनेर मन्दिरमै गएर पूजा गर्नु भन्ने छैन। तपाईँले घरमै बसेर पनि आराधना गर्न सक्नुहुन्छ अथवा त्यो पनि सक्नुहुन्न, एकाग्र हुन सक्नुहुन्छ, मौन बस्न सक्नुहुन्छ, अथवा तपाईँलाई जीवनलाई सार्थक बनाउनलाई पलेटी मारेर ध्यान मात्रै गर्न पनि सक्नुहुन्छ।
त्यसबाट पनि तपाईँलाई उपलब्धि हासिल हुन सक्छ। हामी जीवनको अधिकांश समय अर्काको कुरा काट्नुमा बिताइरहेका छौँ, अर्काको आलोचनामा बिताइरहेका छौँ। त्यो समय हामीले आत्मज्ञानको लागि प्रयोग गऱ्यौँ र अर्काको हितको लागि प्रयोग गऱ्यौँ भने निश्चय नै जीवन सार्थक हुन्छ। अब यसको लागि आध्यात्म जरुरी छ कि छैन भन्ने कुरो त्यो मान्छेहरूको आफ्नो मनस्थितिका कुराहरू, मन, वचन र कर्मले एकाग्र भएर मन मस्तिष्कलाई एकाग्र बनाएर हामीले कुनै कर्म गऱ्यौँ भने निश्चय नै त्यो सफलता प्राप्त गर्न सकिन्छ। अब त्यो व्यक्ति व्यक्तिमा फरक पर्ने कुरा हो। जस्तो मलाई मन लाग्यो म मन्त्रोच्चारण गर्छु, तपाईँलाई मन लाग्दैन मन्त्रोच्चारण नगर्नुहोस्, तर कमसेकम एकाग्र हुनुहोस्, सद्भाव राख्नुहोस् अरूप्रति र अर्काको कुभलो नचिलाउनुहोस्, भर्सक भलो चिताउनुहोस्। कुनै मान्छे, महात्मा गान्धीले भने चाहिँ कुनै मान्छेले तपाईँलाई थप्पड हान्यो भने अर्को थप्पड गाला थापिदिनुहोस्, होइन? त्यो तपाईँको जीवन सार्थकताको बाटो जान्छ। तर तपाईँले जीवनमा मन्त्रको अभ्यास गर्नुभयो भने तपाईँको भित्र भएको ऊर्जा चाहिँ त्यो मन्त्रबाट निस्किन्छ र तपाईँले त्यसलाई सार्थक बनाउनु, जीवनलाई सार्थक अथवा गर्न सक्नुहुन्छ। जस्तो कतिपय ठाउँमा उपचार मन्त्रबाट पनि उपचार हुन्छ। त्यो तपाईँले तपाईँको भावना, मन मस्तिष्कको भावना र एकाग्रताले तपाईँले अर्कालाई उपचार गर्ने हो, है। मैले पनि पहिले अलिकति उग्र साधना गर्दाखेरि मैले केही उपचारका पनि गरेको छु। त्यो चाहिँ हामीभित्रको जुन एकाग्रता लाई आफ्नो मस्तिष्कमा समायोजन गरेर हामीले अर्कालाई यो मान्छेलाई म ठिक गराउँछु यो उसबाट भनेर त्यसरी गरियो भने निश्चय नै ठिक हुन्छ। कुनै उग्र रिसले आगो भइरहेको मान्छेलाई पनि तपाईँले उसलाई राम्रोसँग सल्लाह सुझावहरू दिनुभयो र त्यसलाई चित्त बुझाउने कुरा गर्नुभयो भने निश्चय नै त्यसको रिस पनि शान्त हुन्छ। यी हुन्। अब यसमा चाहिँ किनभने हामी कस्तो अहिलेको यो पश्चिमी संस्कृतिमा कसरी हुर्किरहेको छौँ भने मैलाउँ मै खाउँ, मोज मस्ती मै गरौँ। यसले निश्चय नै क्षणिक चाहिँ आत्मरति होला, तर दीर्घकालीन रूपमा यसले तपाईँलाई राम्रो गर्दैन। आत्मरति बिर्सिदिउँ अहिले। तपाईँलाई कसरी जीवनलाई सार्थक बनाउने, जीवनलाई कसरी ज्ञानमय बनाउने र जीवनलाई कसरी ऊर्जाशील बनाउने भन्नेतिर लाग्यो भने निश्चय नै जीवन सार्थक हुन्छ। मान्छेको जीवनमा बारम्बार मौकाहरू आउँदैन, तर जीवनमा एकपल्ट ठुलो मौकाहरू आउँछ, त्यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ र हामीले त्यो सदुपयोग गर्दैनौँ। मौका त हामीले ल्याउने हो भन्ने हामी हुन्छ, मौका हामीले ल्याउने होइन, जीवनमा आउने हो। जीवनमा जसले जन्मेको छ, जन्म दिएको छ, मैले अघि भने त्यसैले दिने हो हामीलाई मौका। त्यो मौकालाई हामी सदुपयोग गरेर राम्रोसँग अगाडि बढ्न सकेनौँ भने हामी निश्चय नै हाम्रो जीवन निरर्थक हुन्छ। मान्छे बाँच्दाखेरि ठुलो सान शौकतले बाँच्छ, तर मर्दाखेरि भुइँमै सुत्नुपर्छ, मान्छेले त्यो बिर्सिन्छ। त्यस कारण हामीले भोलि म पनि मर्नुपर्छ भनेर सोचेर कर्म गर्न थाल्यो भने निश्चय नै हामी सफलताको सिँढी चढ्न सक्छौँ। र मान्छे भनेको हामी मात्रै होइनौँ, अरू पनि छन् र ती सबैको समाजको पनि हामीले कल्याणमै हिँड्नुपर्ने हुन्छ। हामी बिर्सिन्छौँ, हामी आफूसँग भएको नजिक भएको समुदायलाई अथवा नजिक भएको वर्गलाई मात्रै हामी मान्छेको श्रेणीमा राख्छौँ, हाम्रो समाज हो भन्छौँ। तर आम समुदायलाई, आम जनसमुदायलाई नै हामीले सम्बोधन गर्न सक्यौँ भने हाम्रो जीवन पनि सार्थक हुन्छ। अब बाँकी आध्यात्ममा तपाईँ मन्त्र साधना गर्ने कि नगर्ने भन्ने कुरा हो। तपाईँको प्रत्येक ओममा पनि शक्ति छ, रिममा शक्ति छ, क्लिममा शक्ति छ, हो, छिममा शक्ति छ, गममा शक्ति छ। यी जम्मै यी मन्त्रहरू तपाईँले एउटा सुविधाजनक तरिकाले आफूलाई आत्मासँग रमाएर तपाईँले मन्त्रोच्चारण गर्नुभयो भने निश्चय नै यसको सार्थकता प्राप्त हुनुहुन्छ। र तपाईँले मन्त्र लिनको लागि चाहिँ गुरुकै आवश्यकता पर्दछ। गुरु भने त्यस्तो ठुलो सिद्ध पनि तपाईँलाई चाहिएन। तपाईँले एउटा पढेको एउटा ज्ञानी मान्छेसँग तपाईँले मन्त्र लिनुभयो भने त्यो मन्त्र साधना गर्दा तपाईँ सिद्ध हुन सक्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो पर्दा ती मन्त्रहरू उच्चारण गर्नुभयो भने पनि तपाईँलाई निश्चय नै त्यसले बाटो खोलिदिन्छ, तपाईँलाई सफलताको सिँढी चढाउनुमा मद्दत दिन्छ।
त्यो पनि अगाडि बढिरहन्छ।
एउटा मान्छेमा मानव भएर जन्मेपछि ज्ञान कहिले प्राप्त हुन्छ त मान्छेलाई, अथवा त्यसमा चेतनाको स्तर कहिलेबाट वृद्धि हुन थाल्छ त भन्ने मान्छेहरूसँग जिज्ञासा रहन्छ।
विज्ञानले पनि प्रमाणित गरेका कुरा हो 4-5 वर्षपछि त्यसको चेतनाको स्तर बढ्दै जान्छ। क्रमशः जन्मेदेखि नै त्यसको चेतना स्तर बढिरहेको हुन्छ, तर सुझबुझ राख्ने क्षमता चाहिँ 4-5 वर्षको बच्चा भएपछि त्यसपछि सुरु हुन्छ। त्यसपछि जब त्यो टिनेजर हुन्छ, टिनेजर भनेको अहिलेको परिभाषा अनुसार 13 वर्षदेखि अल्लारे भन्छौँ हामी, 13 वर्षदेखि 19 वर्षको उमेरसम्मको, त्यहाँ पनि एउटा अलग्गै खालको ज्ञान प्राप्त हुन्छ। किनभने मान्छेको त्यतिखेर मान्छेको शरीरमा, युवा अथवा युवतीको शरीरमा विभिन्न खालका अङ्ग प्रत्यङ्गहरू डेभलप, विकास भइरहेका हुन्छ। त्यो विकास भएपछि उसले एक किसिमको चेतनाका साथसाथै उसको शारीरिक विकासको क्रमको पनि उसले अनुभूति पाउँछ र उसलाई ज्ञान प्राप्त हुन्छ। जब 19 वर्ष पढ्छ त्यसपछि त्यसले अर्को खालको ज्ञान प्राप्त गर्छ। जस्तो हाम्रो पूर्वीय संस्कृति अनुसार हामीले जुन विवाह गर्छौँ त्यसपछि फेरि अर्को खालको ज्ञान प्राप्त गर्छ। त्यसले जब गृहस्थमा त्यो राम्रोसँग जम्छ त्यसले अर्को खालको ज्ञान प्राप्त गर्छ। यो सँगसँगै हामीले अध्ययनको क्रममा जुन ज्ञान प्राप्त गर्छौँ त्यो एउटा त्यो बौद्धिक ज्ञान त्यो आफैसँग छँदैछ। जब तपाईँको त्यसपछि छोरा नातिहरू हुन थाल्छन् त्यसपछि त्यो व्यक्तिमा आफ्नो खालको ज्ञान प्राप्त गर्छ। त्यसैले 50 वर्षपछि सन्यास आश्रममा जानुपर्छ भनेर हाम्रो पूर्वीय दर्शनले भनेको छ। अनि त्यसपछि जब 50 पुग्छ तपाईँको यो सरकारहरूले 60-65को उमेरमा रिटायरमेन्ट व्यवस्था गरेको छ विश्वको जुनसुकै मुलुकमा पनि। हाम्रो नेपालमा 58-60 छ क्या। त्यसमा पनि त्यो मान्छेको त्यो कार्यक्षमतामा ह्रास आउँछ भनेर उसलाई रिटायरमेन्ट गरिदिएको उसलाई। अनि त्यसपछि त्यसलाई घरमा विश्राम गर्नु भनेको। हामी चाहिँ यहाँ कस्तो चलन छ भने मै हुँ, मैले जे पनि गर्नुपर्छ। जस्तो राजनीतिमा 80 वर्ष पुगेका मान्छेहरू अहिले पनि राजनीति गरिरहेछन्, अर्कोको पालै आउँदैन। अनि 60 वर्ष 65 वर्ष पुगेकालाई युवा भन्छन्, जबकि युवा हुने उमेर होइन, त्यो वृद्धको उमेर हो त्यो, होइन। यी विभिन्न मूलत हामीले धर्मशास्त्रमा भएका कुराहरू अध्ययन गऱ्यौँ भने हामीलाई सम्पूर्ण ज्ञानहरू प्राप्त हुन सक्छ। त्यो हामी अध्ययनै गर्दैनौँ। हामी जस्तो हामीसँग 16 संस्कार छ होइन, त्यो संस्कारको पनि हामीलाई अध्ययन छैन होइन। जस्तो कान छेड्नु, यो कान छेड्दा पनि यसको वैज्ञानिक अर्थ छ, टुप्पी पाल्नु यसको वैज्ञानिक अर्थहरू पनि छ हाम्रो दर्शनले। जस्तो हामी केमा पछि लागिरहेका छौँ भने पश्चिमीहरूले हामीलाई के सिकायो भने साबुनले हात धुनुपर्छ, के अरे खुट्टा धुनुपर्छ भन्ने लगायो। तर यो हाम्रो दर्शनले वर्षौँ सयौँ वर्ष पहिले, हजारौँ वर्ष पहिले नै सिकाएको छ। यो तपाईँको हाम्रो गाउँघरमा हामी पहिले गयौँ भने अहिले त त्यो चलन लगभग सकिसक्यो। पहिले जुन जुन लुगा लगाएर हाम्रा आमा दिदीबहिनीहरूले भात पकाउँथे, यदि टोइलेट जानु पऱ्यो भने त्यो लुगा फेरेर राख्थे, अर्को लुगा लगाएर जान्थे हो। भात खाँदा पनि अपसारी दिन्थे, किनभने पहिले भुइँमा भात खाने चलन थियो। अनि किरा फट्याङ्ग्राहरू आयो भने त्यहाँनिर त्यो अल्मलिन्छन् भनेर दिन्थे। मैले यो कुरो देवी सिरियलमा लेखेको छु डिटेलमा। तर हामी चाहिँ के भने पश्चिमी दास भयो र पश्चिमी दास भएर हामी के भइदियौँ भने हामीले हाम्रो संस्कृति नै मान्न छोड्यौँ हामीले, र संस्कृतिले दिएका राम्रा कुराहरू पनि अँगाल्न छोड्यौँ हामीले। अहिले मूल समस्या यो छ, हाम्रो संस्कृति मान्नु भनेको धार्मिक हुनु होइन, संस्कार मान्नु भनेको धार्मिक हुनु होइन, तर त्यसले आचरणमा जानु हो। त्यो आचरणै हामीले हाम्रो पूर्वीय आचरण नै हामीले बिर्सिसकेका छौँ क्या अहिले। त्यसकारण हामीले सबभन्दा पहिले मानव हुने र चेतनशील हुने र ज्ञानी हुने हो भने हाम्रो पूर्वीय संस्कृतिको संस्कार संस्कृतिहरू अँगाल्नु अहिले जरुरी भएको छ। यो हामीले अँगाल्दाखेरि अहिले मुलुक नै तपाईँको सांस्कृतिक अतिक्रमणमा परिरहेको छ। अहिले हाम्रा चलचित्रहरू विदेशी चलचित्रको प्रभावमा परिरहेका छन्। यो हामीलाई अहिले घाटा भइरहेको छ। यदि हामी हाम्रो संस्कृति र हाम्रो धर्म, हाम्रो संस्कारतिर इमान्दार हुन सक्यो भने निश्चय नै हामी सम्पन्न पनि हुन्छौँ र हामी सबल पनि हुन्छौँ, ज्ञानी पनि हुन्छौँ। हामीसँग भएको सांस्कृतिक भूत, विदेशी संस्कृति, पाश्चात्य संस्कृतिको भूत अहिलेको अवस्थामा हामीले त्याग्नु ज्यादै जरुरी छ।